समाधान चाहिँ हामीले केमा देखेको छौँ भने डिजिटलाइजेसन अफ the borders भनेको मतलब त्यसमा बोर्डर पेट्रोलिङ गर्दाखेरि चाहिँ हाम्रो जुन जुन क्षेत्रमा हाम्रो खुट्टाले भ्याउन सक्दैन त्यसमा ड्रोन प्रयोग गर्न सकिन्छ, प्रविधि प्रयोग गर्न सकिन्छ। त्यसमा नाइट भिजन र इन्फ्रारेड क्यामेराजहरू भएको ड्रोन्सहरू हामीले प्रयोग गरेर चाहिँ एउटा क्षेत्रबाट धेरैजना जानु परेन, तर त्यही ठाउँबाट चाहिँ उहाँले सर्भिलेन्स आफ्नो बोर्डर पेट्रोलबाट चाहिँ ड्रोन पेट्रोलिङ गर्न सक्नुभयो। त्यसको लागि भर्खरै बजेट पनि हामीले छुट्याएको छौँ। र साथसाथै अब बोर्डरको एरियामा जुन चाहिँ नाकाहरूमा हामीले छिर्दैछौँ त्यो नाकाहरू छोटी भन्सारहरूमा चाहिँ के देख्यौँ भन्दा त्यसमा सीसीटिभी देखेनौँ हामीले। त्यो भएको हिसाबले बा प्रहरी पो मिल्ने हो कि भन्ने एउटा आशंका मिलेको छन् भनेर कतिवटा चाहिँ प्रमाण पनि निस्किएका छन्। त्यसमा हामी कडा रूपमा प्रस्तुत भएर कारवाही पनि गरेकै छौँ। तर दीर्घकालीन त्यसलाई समाधान गर्नलाई त्यसमा सीसीटिभी, एएनपिआर क्यामेराजहरू भयो भने चाहिँ तपाईँको फेसियल रेकग्निसनहरू हुने रहेछ। त्यो फेसियल रेकग्निसन्सहरू भयो भने हामीलाई पनि को चाहिँ आवत जावत बेसी गरिरहेछ भन्ने पनि हामीलाई थाहा हुन्छ। So we are talking about सबै कुरा चाहिँ जे जे हामीले कुरा गरेको छौँ, हामीले टेक्नोलोजीको कुरा गरेको छौँ। मोडर्न टेक्नोलोजीको आधारमा नै हामीले बोर्डर सेक्युरिटी राम्रो बनाउन सक्यौँ भने man power boots on the ground भन्दाखेरि नै बरु टेक्नोलोजी अन the ground गर्न सक्यौँ भने हामीले काठमाडौँमै बसेर हामीले बोर्डरमा के भइरहेछ भनेर र त्यसको नियन्त्रण हामीले गर्न सक्छौँ जस्तो चाहिँ लाग्छ। अब यसमा नागरिकले अहिले भोगिरहेको समस्याको बारेमा हजुर मान्यज्यूहरूले पनि धेरै उठाउनु भएको छ। त्यसको समस्याको बारेमा हामी अवगतै छौँ। र यसमा पनि के छ भन्दाखेरि मैले हजुरहरूलाई भनिहालेँ।